गुल्मीको ऐतिहासिक चन्द्रकोट गढी ओझेलमा परेको छ। बाइसे चौबिसे राज्यकालमा चन्द्रकोटमा गुरुङ जातिका भुरे राजाले राज्य गरेको स्थानीयको भनाइ छ। चन्द्रकोट दरबारबाट राज्य चलाउने र तत्कालीन मुसिकोट राज्यका सेनाको आक्रमणबाट आफ्नो राज्य बचाउनका लागि दिब्रुङ्ग लेकको टापुमा गौडा बनाई आफ्ना सेना तैनाथ गर्ने थलोलाई चन्द्रकोट गढी भनिँदै आएको छ। समुद्री सतहदेखि करिब 2200 मिटर उचाइमा रहेको चन्द्रकोट गढी तलबाट हेर्दा चुचुरो देखिए पनि माथि पुग्दा समतल मैदान छ। चारैतिर सेना तैनाथ हुने बङ्कर जस्तो देखिने किल्लाको भग्नावशेष देख्न सकिन्छ। बीचमा हात हतियार राख्ने कोच छ, जहाँ उति बेलादेखि खड्ग भगवतीको पूजा गरिँदै आएको छ। जुन खड्ग मन्दिरमा टाढा टाढाबाट समेत भाकल चढाउन आउने दिब्रुङ भगवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष कृष्ण प्रसाद सापकोटा बताउनुहुन्छ।
भुरे राजाहरूले आफ्नो हतियार सङ्ग्रह गर्ने र हतियार भण्डार गर्ने भएको आफ्नो भएको हुँदाखेरि यहाँ उति बेलादेखि नै हतियार पूजन गर्नलाई मेढा दिने भएको हुँदा अहिले पनि यहाँ वरपर स्थानीयहरू र टाढा टाढाका भक्तजनहरूले बलि दिने
चलन छ।
हालसम्म त्यस भेगमा शाही परिवारले नेपाली सेनाकै विधि अनुसार त्यहाँ पूजा गर्दै आएको आँपचौरका समाजसेवी रुद्रराज खरेल बताउनुहुन्छ।
यो राजा महाराजाहरूले र अहिले पनि दसैँमा र आफ्नो केही पर्दाखेरि दुर्घटना हुँदाखेरि केही आशंका त्यस्तो भएको खण्डमा पहिला आफ्ना इष्ट देवी त्यसपछि खड्गको पूजा गरेर उहाँहरूले लडाइँ गर्दाखेरि होस्, कसै दुश्मनसित गर्दाखेरि होस्, जहाँसुकै पनि यो यसरी पूजा गर्ने चलन छ। यो के हो भने यही परम्परा अहिले पनि हाम्रो शाही खानदानमा अथवा नेपाली सेनामा अहिले पनि दसैँमा कालिकाको पूजा गर्छन्, देवीको पूजा गर्छन् अनि खड्गलाई भोग दिन्छन्। यो त्यही राजा महाराजाहरूले स्थापना गरेको यो खड्गको मन्दिर हो अनि तल देवीको मन्दिर छ।
चन्द्रकोटमा गुरुङ भुरे राजाले 13औं 14औं शताब्दीतिर राज्य गरेको किम्बदन्ती सुनाउनुहुन्छ मुसिकोट नगरपालिका 5 का पूर्व वडा अध्यक्ष भागीरथ खरेल।
एकदम प्रचार प्रसारको क्रममा यो धेरै पछाडि परेको छ। यसको उजागरण हुन यो जरुरी छ र पछि 2024 सालमा स्वामी परमानन्द सरस्वती महाराज आइसकेपछि तल हामी लोकेश्वर महादेवको स्थापना भयो। त्यहाँबाट चाहिँ धेरै धर्मका कुराहरू जहाँसुकै चाहिँ नि फैलिँदै गए। गुरुले यो गुल्मी जिल्ला लगायत अन्य क्षेत्र कपिलवस्तु, रूपन्देही, चितवन, काठमाडौँसम्म, बागलुङ सबै जिल्लाहरूमा चाहिँ प्रचार प्रसार उहाँको then धेरै राम्रो छ। र यो गढीको पनि इतिहास चाहिँ राम्रो छ, तर चाहिँ नि यो धेरै ओझलमा परेको छ।
प्रचार प्रसारको अभावमा सरकारी निकायबाट संरक्षण हुन नसकेको उहाँको गुनासो छ।
यस्तो ऐतिहासिक ठाउँ छ यो, तर यो ओझलमा परेको छ। यसको प्रचार प्रसार भएको छैन। यसको महत्त्व धेरै छ।
चन्द्रकोट गाउँपालिका र मुसिकोट नगरपालिकाको शिरमा अवस्थित चन्द्रकोट गढीसहित सिङ्गो दिब्रुङ तपोभूमि एवं धार्मिक क्षेत्रलाई पर्यटकीय विकास गर्न सके त्यहाँ पर्यटकहरूको घुइँचो लाग्ने देखिन्छ। यसप्रति स्थानीय प्रदेश र सङ्घ सरकारको समेत ध्यान जाओस् भन्ने स्थानीयको माग छ। राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।